दर्शकवृन्द, त्यति बेला भाइरल झाँक्री प्रकाश भुजेल आफ्नो आश्रममा आगजनी र तोडफोड भए पश्चात त्यति बेला भावविह्वल अवस्थामा हामीले देखेका छौँ।
लाइट चाहिँ नबाल्नु, लाइट नबाल्नु न एन्टीबाट।
हतियारधारी गोली शुद्ध बोकेर आएर मलाई गठटारबाट काँडाघारीसम्म लखाटियो, मार्ने प्रयास पनि गरियो, तर म बारम्बार बचेको छु। म हरेकचोटि यस्तै कष्टबाट यस्तै दुःखबाट धेरैचोटि बाँचेको छु।
गुरु मोबाइल आयो, तल बस्नु न बुढा। ए बुढा मोबाइल आयो कि एकछिन। रोलै गरेको बुढा, बल्ल रोल भयो।
पवित्र मन्दिर भएको ठाउँ, पवित्र मन्दिरको अवस्था पनि हुनुहुन्छ।
सुरु भयो, उठ्यो। पवित्र चिज अनि बहुमूल्य चिज दाहिने पनि तोडफोड। पुरानो दाहिने शङ्खहरू त्यो पनि केही छैन।
दर्शकवृन्द, त्यति बेला भाइरल झाँक्री प्रकाश भुजेल आफ्नो आश्रममा आगजनी र तोडफोड भए पश्चात त्यति बेला भावविह्वल अवस्थामा हामीले देखेका छौँ। यति बेला उहाँलाई सम्हाल्न निकै गाह्रो भइराखेको अवस्था हामीले देखिराखेका छौँ।
आज हाम्रो यो दुःखद घडीमा हामीलाई साथ र सहयोग दिनको लागि र समाचार सम्प्रेषण गरिदिनको लागि आउनुभएको सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो सबैजनालाई नमस्कार छ। र आज हामी एकदम दुःखद परिस्थितिमा छौँ, पुरै देशलाई नै थाहा छ। र आफ्नो थोरै दुई चार शब्दहरू राखिदिनको लागि म यस नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष आदरणीय धर्मगुरु डाक्टर प्रकाश भुजेललाई अनुरोध गर्न चाहन्छु।
नमस्कार। यो कानुन भएको देश हो, पक्कै कानुन मरेको छैन, न्यायालयको ढोका खुल्ला छ र हामीलाई पक्कै न्यायालयले हामीलाई भनौँ न साथ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। बोलेकै भरमा लेखेकै भरमा यतिसम्मको अराजकता भएको छ हामीमाथि। त्यो मात्र नभई ज्यान मार्ने धम्कीहरू पनि फोनबाट आएको छ र गाडी तोडफोडदेखिबाट ल्याएर त्योभन्दा पनि मेरो मन्दिरको मेन बहुमूल्य सामानहरू 21 मुखी रुद्राक्ष, दाहिने शङ्खहरू हामीले बारम्बार सामाजिक सञ्जालहरूमा हालिरहेका छौँ, दर्शन दिइरहेछौँ दाहिने शङ्ख 21 मुखी रुद्राक्षहरूको र अमूल्य अमूल्य चिजहरू अनगिन्ती धेरै हराएको छ। र एउटा स्टाचर लेखेको भरमा र कसैलाई यो स्वतन्त्र क्या लेख्न पाउने हक अधिकार संविधानभित्र पनि छ होला सायद। आज मैले मात्र लेखेको होइन, म मात्र एउटा आवाजलाई बुलन्द गरेको होइन, मैले त एउटा आवाजलाई अवैध धन्दामा केही चेलीबेटीहरूलाई लान लगेको भन्ने सुन्नेपछि हामी त्यही बाटो जाँदा हामीलाई रोकिएर त्यहाँनिर मैले एउटा भिडियो बनाएको थिएँ, यस्तो काम कार्यहरू नगर्नु होला, कसैले पनि गलत भनेर गलतलाई गलत भनेर हालिदिएको थिएँ। र त्यसकै परिणाम आज मलाई केही समूहहरू जेनजी आन्दोलनमा घुमिएका साथीहरू पनि हतियारधारी गोली शुद्ध बोकेर आएर मलाई गठटारबाट काँडाघारीसम्म लखाटियो, मार्ने प्रयास पनि गरियो। तर म बारम्बार बचेको छु। म हरेकचोटि यस्तै कष्टबाट यस्तै दुःखबाट धेरैचोटि बाँचेको छु। म यो बाँचेको कारण भनेको त्यही आमा बुबाहरूको आशीर्वादले बाँचेको हुँ। अब झाँक्री पेसा गरौँला या नगरौँला त्यो मेरो ठाउँमा छ र पक्कै नै पुलिस प्रशासनबाट ठुला ठुला निकायबाट फोन आएको छ। हामी कुनै हालतमा पनि जोसुकै होस्, हामी जुनसुकै हालतमा पनि समाउँछौँ, ल्याएर हामी कटघरामा उभ्याउँछौँ। तपाईँहरूले चाहिँ धर्म खुट्टा नछोड्नु भनेको छ। हामीलाई केही सङ्घ संस्थाहरूबाट हामी मिलेर जानुपर्छ, तपाईँको आश्रम बनाइदिन्छौँ पनि भनिसकेका छन्। हामी आश्रम बनाएर हुँदैन होइन, यो आश्रम बनाएर म अब म बसौँला या नबसौँला। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको यस्तो सङ्घ हो कि कतिले त सोचेको थियो होला यो प्रकाश भुजेलको प्रवृत्ति, यो प्रकाश भुजेलकै सम्पत्ति हो, यो नेपाल सरकारको सम्पत्ति हो होइन। हामीले चलाउन सकेनौँ भने यो जिम्मा दिने हो र यो जिम्मा दिने समय त पक्कै नै ल्याउँदैनन् होला मलाई जहाँसम्म लाग्छ। अब म त थाकिसकेको छु, गलिसकेको छु, बारम्बारको चोटले म त मरिमरि उठेको छु। दुई तिनचोटि एक्सिडेन्टबाट मरेको मान्छे हो म होइन। अहिले यो माथि यस्तो हुँदाखेरिको एकदम यो दुःखद सम्झिरहेको छु, या म काम गरौँला या नगरौँला। सत्यको लागि बोल्दाखेरि यतिसम्मको होइन ज्यानै मार्ने धम्की र मार्नै आउँदो रहेछन् होइन। ठिक छ, मार्नु होला होइन, आफ्नो ठाउँमा बसेर आफ्नो स्थानमा बसेर सबैले मलाई सहयोग गरिदिनु भएको छ। हिजो सायद 4-5 मिनट ढिला भइदिएको भए मेरो ज्यानसम्म जान्थ्यो। आज सायद मेरो भिडियो बाहेक हेर्न तपाईँहरूले अरू केही पाउने थिएन। यदि मलाई मारेर उहाँहरूको समस्याको समाधान हुन्छ भने सनातन धर्मका गुरुहरूले पनि फोन गर्नुभयो, धेरैजनाले फोन गर्नुभयो। यो छठ पर्व, यो दीपावली छ, त्यही पनि हामी तपाईँहरूलाई साथ दिन तयार छौँ भनेको छ, नहट्नु भनिरहेछ। अब म फेरि अर्काले मलाई मार्यो कुट्यो, मलाई अर्काले सकायो भनेर म अर्कालाई सकाउने होइन, म सकाउनेतर्फ कहिले लाग्दिनँ म है। उनीहरूले मलाई सकाउँछ भनेर म कहिले पनि उनीहरूलाई सकाउनेतर्फ लाग्दिनँ। उनीहरूको जय जयकार होस् होइन भने अब पक्कै न्यायालयको ढोकाहरू म ढकढकाउने छु र अहिले म केही बेर पछाडि यहाँ पत्रकार सम्मेलन गरिसकेपछि फेरि हामी प्रेस विज्ञप्ति फेरि निकाल्नेछौँ र धेरै धनको क्षति भएको छ। आज समितिभित्र रहनुभएका साथीहरू पनि मैले मिलेर मात्र हुँदैन, आज मेरा समितिका साथीहरूलाई यदि मैले भनिरहेको छु, म त मिलिदिन्छु उनीहरूसँग गएर होइन। उनीहरूले गल्ती गरे, मैले गल्ती, उनीहरूले गल्ती गर्नु मैले सहनु नै मेरो त्यो ठुलो हो क्या होइन। मेरो धर्मले यो बताउँछ, मेरो सनातन धर्मले कसैले मलाई लात हान्छ भने त्यसलाई लात हान्ने होइन कि, कसैले मलाई मार्छ भने त्यसलाई म मार्ने होइन कि। म त कुकुरलाई कुकुरलाई पुज्छु, गाईलाई गाईलाई पुज्छु होइन। हामी त सानैदेखिबाट त्यही संस्कारमा हुर्किएको मान्छे हो होइन। अरूले मलाई मार्यो, अरूले मेरो मन्दिर जलायो भनेर म अरूलाई जलाउन प्रति म युवा साथीहरूलाई पनि म भन्दिनँ। आज प्रकाश भुजेलले बोलाउँदा पनि हजारौँ आउला, लाखौँ आउला होइन। आज एकअर्कामा मलाई कसले जलाउन पठायो त्यो सबै थाहा छ होइन। यो को हो के हो भन्ने सबै थाहा छ, कसले पठायो, हामीलाई फोन बारम्बार आएको छ, उनीहरूले पठाएर हामीलाई यहाँबाट निक्ली भनेर उनीहरूले पठाउने, निक्लिँदाखेरि बाइकको पछाडि पछाडि लगभग मेरो गाडीलाई छेकेर राख्ने होइन, गाडी छेकेर राख्ने। अनि तपाईँको म निक्लिँदाखेरि म गठटारको उकालोमा जाँदाखेरि मलाई 50 जनाभन्दा माथि हतियारसम्म भएको प्यास्तोल यसरी निकालेको मैले आँखाले देखेको छु। मैले कहिले ढाँट्नु हुँदैन, मैले त प्रहरी रहेछ क्या हो भनेर रोक्न खोजेको, तर उसले त्यो झिक्न भ्याएन होइन। उसले बाइक रोकेर पनि त्यो झिक्न नभ्याइसकेपछि उसले पड्काउनै खोजिरहेको थियो, मलाई मार्नै खोजिरहेको थियो, कुनैबाट चलेको होला एजेन्टहरू होइन। ठिक छ, मलाई केही छैन, मारोस्, म मारेर केही छैन, भोलि ऊ पनि बस्न पर्यो। क्यामेरामा देख्ने जतिलाई चाहिँ हामी छोड्नेवाला छैनौँ। उनीहरूलाई कानुनको कटघराले हामीले पहिलाको सरकारबाट त अपेक्षा राखेनौँ, तर अहिलेको सरकार युवाले ल्याएको सरकारमा पनि दिनडाँडै मान्छेलाई गोली हान्न आउने, मान्छेको आश्रम जलाउने, मान्छेमाथि चाहिँ मार्छु काट्छु भन्ने धाक धम्की आउँछ भने हामी कुन देशमा छौँ र कहाँ छौँ होइन। पक्कै न्यायालयको ढोकाहरू चाहिँ प्रकाश भुजेलको लागि पनि छ र सबैको लागि छ। यदि मैले गल्ती गरेँ मलाई पनि सजाय छ। मैले एउटा जब स्ट्याटस लेख्दैमा मैले फेसबुकमा कारवाही हुनुपर्छ, कसैलाई बेच्न पाइँदैन भन्दैमा हाल्दैमा मेरो आश्रम जलाउने मार्न आउन सक्ने भनेको चाहिँ कतिसम्मका मान्छेहरू यिनीहरूको एउटा छुट्टै एउटा यस्तो ग्याङ रहेछन् कि मैले थाहा पाएको अनुसार होइन। ठिक छ, यो समय आएपछि म कुरा खोलाउँला। अहिले उनीहरूले नै हामीलाई मिल्नपर्छ, आउनुहोस् भनेको छ। 5 जना लर थुनेका छौँ, अझै यहाँनिर 2-3 जना केटी मान्छेहरू अगाडि आएर जलाउनेहरू हाम्रै आसपासका रहेछन्। हाम्रो क्यामेराको चाहिँ डिभाइस यो ठाउँमा छ, प्रकाश भुजेलको यो ठाउँमा छ भनेर उहाँहरूलाई यो चाहिँ थाहा रहन्छ कि प्रकाश भुजेलको मोबाइलमा पनि होइन, मोबाइलमा पनि यहाँनिर चाहिँ रेकर्ड भइरहेको छ भने उनीहरूलाई त्यो थाहा रहन्छ। एउटा डिभाइस घरमा छ भने त्यो पनि थाहा रहन्छ होइन। पक्कै त्यो भिडियोहरू त बिस्तारै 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 हामी सार्वजनिक गरिहाल्छौँ। मन्दिरमा जुत्ता लाएर गएर मन्दिर तोडफोड गरेका, सामान चोरेका छन्, त्यहाँनिरका श्रद्धालु भक्तजनले चढाएका भेटीहरू, अमूल्य चिजहरू, दाहिने शङ्ख जस्ता यस्ता चिज चोर्न आउने भनेको कुनै आन्दोलन मानौ कि कुनै यिनीहरूको नियतवश मलाई के लाग्यो भन्दाखेरि आज यो इस्यु बनाएर चाहिँ यसको सामान, पुरानो ऐतिहासिक सामानहरू फुटाल्ने र चोर्ने निहुरले आएको रहेछ। मैले त्यही सोधेको छु, यी चोरहरूलाई कुनै हालतमा पनि नेपाल सरकारले छोड्नेवाला छैनन्। प्रहरीका आइजी साहब होइन, अहिलेका गृहमन्त्रीले पनि यो पक्कै नै हिजो बेलुका नै उहाँहरूले यो कुराहरू थाहा पाइसक्नु भएको छ, छोड्ने छैनन् भन्ने मलाई पूर्ण विश्वास छ। आज ती गल्ती गर्ने जति घोडा टेकिसकेका छ, फोन गरेर हामीलाई बारम्बार मिल्न आऊ मिल्न आऊ, हामी मिल्छौँ। जब आज मेरा भक्तजनहरूले मलाई जे भन्नुहुन्छ होइन, कसैले छोड भन्नुहुन्छ, कसैले नछोड भन्नुहुन्छ होइन, तर म चाहिँ भन्छु अरूले मलाई आएर गाला फुट्ने गरी हान्यो भने त्यसलाई पनि हान्नुपर्छ भन्ने मेरो सोच छैन। मेरो मन्दिर आज भत्कियो, अरू कसैको मन्दिर नभत्कियोस् आउने दिनहरूमा होइन, अरू झाँक्री गुरुहरू पनि नभत्कियोस्, माता गुरुहरू पनि नभत्कियोस् होइन। आज कुनै माता झाँक्री गुरु केही सङ्घ संस्था झाँक्री पनि, झाँक्रीको संस्था पनि आएर चाहिँ संलग्न गरेर हामीलाई त्यो भिडमाथि झाँक्री गुरुहरू यस्तो आउट अफ लुगामा लगाएर उनीहरूले यसरी फुटाल्नुपर्छ, झाँक्री यता गयो यता गयो भनेर मोबाइलको सबै लोकेसनहरू हेरेर मलाई चाहिँ चौतर्फी मार्न खोजिरहेको छ। म बाँचेको छु फेरि पनि तपाईँहरूको माझमा, समय र परिस्थितिले खोइ के गर्ला त्यो थाहा छैन। लड्ने छु, एकमुठी प्राण हुनेछ र सास हुनेजेलसम्म म लडिराख्नेछु। म कहिले पनि खुट्टा धर्मराउँदिनँ होइन। म आज मेरो मन्दिरमा म किन रोएँ भन्दाखेरि त्यो मैले 12-13 वर्षदेखिबाट मैले सङ्घर्ष गरेर यो ठाउँसम्म पुऱ्याएको एउटा आश्रमलाई यतिसम्म होइन, आज कुन गरिबका छोराछोरीहरू अझै पनि बस्छन् यहाँनिर, 4-5 जना तिनीहरू आज भागेका छन्, झाँक्रीहरूलाई कुटपिट भएको छ। यहाँ माता झाँक्रीहरूलाई आएर कुटपिट गरेर गालाभरि डाम बस्ने गरी लात हानेर ड्रेसमै झाँक्रीको ड्रेसमाथि लात हानेको छ। पक्कै नै यो भगवान्ले नै होइन भोलि न्याय दिनेछन्, भगवान् छन्, मरेका छैनन्। भोलि पाप र धर्म भनेको अरूको जुनीमा होइन, मैले यही जुनीमा देख्छु। म यो बढी भन्दा योभन्दा भोलि बढी बोल्न नि सक्दिनँ। अलिकति मन्दिर भत्काएको देखिबाट मलाई अलिकति शरीरमा पनि सन्चो छैन होइन, सपनाहरू पनि त्यस्तै त्यस्तै देखिरहेको थिएँ मैले केही दिन अगाडिहरू पनि भनिरहेको थिएँ। ठिक छ, यो हुनु थियो, टर्यो होइन। मेरो म बाँचेँ फेरि एकचोटि होइन। अब हुन त मेरो मन्दिर जलाएर मेरो मन्दिर भत्काएर बाँच्नु त्यो राम्रो पनि होइन। अन्तिमसम्म म जुन जुनले मेरो मन्दिर भत्काएका छन् तिनीहरूको मैले पक्कै नै यो आँखाले देखेर मात्र मर्नेछु। भोलि यिनीहरू छटपटिएर मेरो आश्रममा चाहिँ आउन नपरोस् यिनीहरू कहिले पनि। तर यिनीहरूले आज मेरो मन्दिर भत्काएको छ, भोलिको दिनमा यिनीहरूको आफन्त यहीँ आएर हार गुहार मलाई माग्नेछन्। तर म यिनीहरूले मलाई मेरो मन्दिर भत्कायो भनेर यिनीहरूलाई म कहिले पनि दुश्मनी राख्ने छैन। यिनीहरूलाई उपचार गरेर होइन राम्रो गरेर पठाउनेछु। मेरो त्यो मनोशय, त्यो धारणा होइन। म माथि अनेक आलोचनाहरू अहिले पत्रकार साथीहरूले पनि केही केही साथीहरूले होइन यस्तो गरेर झाँक्रीले चाहिँ बिरामीलाई यस्तो गरेर त्यस्तो गरेर केही पनि होइन होइन। त्यो भ्रामक समाचार प्रकाश भुजेलले कसैसँग पैसा खाएको रेकर्ड छ भने अहिले पनि झुन्डिन र फाँसी लाग्न तयार छु होइन। कसैलाई मारेको छैन होइन। 1-2 हजार पूजा गर्दाखेरि कसैले तिरे होला, त्यो कुरामा कसैलाई चित्त बुझ्दैन भने आऊ बस कुरा गर होइन। अब मैले कतिलाई विषो बनाएँ होला, कतिलाई निको पारेँ होला होइन, त्यो आफ्नो ठाउँमा छ। डक्टरले पनि आफ्नो ठाउँमा सबैलाई अपरेसन पास गर्न कहाँ नै सक्छ र टुटीफुटी भइहाल्छ। म मान्छे हुँ, म मान्छेबाट कहिलेकाहीँ होइन बोल्दै जाँदाखेरि अलिकति गल्ती हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ यो कुरामा चाहिँ मेरो कुनै गल्ती छैन। म गल्ती छु भने म आज यसरी पत्रकार बोलाएर बोल्ने पनि सक्ने थिइनँ। यदि मेरो गल्ती भइदिएको भए म होइन तपाईँहरूले मलाई जसले आएर गाली गरे भने म सहर बस्थेँ। आज यो बिना गल्तीमा मेरो आश्रम तोडफोड भएको छ। धर्मगुरुहरूले यो पक्कै हेरिराख्नु भएको छ, पिताधीश माताधीशहरूले सबैले यो हेर्नु भएको छ। यसको न्यायालय यसको ढोका ढकढकाउनको लागि मलाई तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ।
गुरु, अनुमानित कति क्षति भएछ, केही आएको छ क्षतिको विवरण?
विवरण हामीले अहिले लगभग 21 मुखे रुद्राक्षको अहिले प्राइस तपाईँहरूले नै सोधे हुन्छ, मैले तत्काल भर्खर भर्खरै किनेको थिएँ। र दाहिने शङ्ख त अमूल्य चिज हो, तपाईँहरूलाई थाहा नै छ, त्यो त अनगिन्ती कसैले किनेर किन्न नि सक्दैन। नेपालमा लगभग 2-3 वटा होला त्यस्तो चिज भने, त्यस्तै चिजहरू हामीसँग थियो होइन। एकछिन अब त्यस्तो अब भनौँ न झाँक्रीहरूले मलाई पुरानो पुरानो सामानहरू धेरै नै दिएको थियो, त्यो सामानहरू सबै लुटिएका छन्, फुटाइएका छन्, उनीहरूले काम लाग्ने लाग्ने चिजहरू चाहिँ लुकाएका छन्, भिडियो गर्न दिएका छैनन् उनीहरूले। फुटाल्ने बेलामा एकजना भक्तजनले हामीलाई भिडियो गरेर पठाएका छन्, क्यामेराको डिभाइस पछि आएर झाँक्रीलाई कुटेर फेरि लिएर गएका छन्। यिनीहरूले अराजकता मचाएपछि हामी अब कानुनको कटघरा पुग्छौँ भने यिनीहरूलाई डर लाग्यो। त्यहाँपछि चिनेका केही बहिनीहरू या दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर झाँक्रीको कोठा यहाँनिर, झाँक्री यहाँनिर बस्छ, झाँक्रीको डिभाइस यहाँ छ भनेर त्यो त छोडिदिउँ न। मेरो घरको बच्चालाई शुद्ध भिडियोमा हेर्नु न, झाँक्रीको बच्चाहरू घरमा छन् त्यहीँ जानुपर्छ भनेर बच्चाहरू शुद्ध होइन। म माथि त ठिक छ, मेरो त्यो बच्चालाई सम्झी आज छोरी पनि भर्खर मैले होइन उसबाट बोर्डिङबाट ल्याएर घरमा राखेको थिएँ। हिजो एकछिन मात्र ढिला भइदिएको भए मेरो बच्चाहरूलाई पनि यिनीहरूले मार्ने प्रयास गरेको रहेछ। पक्कै नै मलाई थाहा छ होइन, म मरेर त जाउँला होइन, तर यिनीहरूलाई त कसैले छोड्दैन। चिनेका छन् यी सबै, कोबाट परिचित भनेको कोबाट चलाएको भन्ने सबै हामीलाई थाहा छ। नेपालमा गुन्डागर्दी कसको चल्दो रहेछ भने अब तपाईँहरूले यो भिडियोबाटै थाहा पाउनुहुन्छ। गुन्डागर्दी अब मैले यदि गल्ती गरेको भने मलाई फाँसी होस्, सजाय होस् होइन, कानुनहरू छन् होला, कटघरामा म नि गएर बस्छु होला। हिजो प्रहरीहरूले मलाई लिएर जानुभयो होइन, एउटा संयोजकको रूपमा अर्को 4जना थुनेर राखेका थिए वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष र त्यहाँपछि ट्रेड युनियन महासङ्घका अध्यक्ष अनि तपाईँको पीडित दुबईको के कहाँ मलेसिया उडाउन बुढा उडाउन लागेको दिदी अनि त्यहाँपछि मेन पावरको एउटा दिदीलाई 4जनालाई थुनेका थिए भने 5जनालाई मेरो सिफारिसमा हिजो चाहिँ उहाँहरू छुट्टिनु भएको छ क्या होइन। प्रकाश भुजेललाई चाहिँ त्यहाँ यस म माथि लगेर उनीहरूले राजनीतिकसम्म गराए क्या, मलाई निकाल्नको लागि मलाई समाएर यहाँनिरबाट मलाई चाहिँ प्रहरीबाट चाहिँ लिएर गएर साइन गर्न लगाएर उनीहरूलाई चाहिँ मैले चाहिँ मिल्यो भनेर चाहिँ मैले चाहिँ साइन गर्नसम्म मलाई कतिसम्मको हेर्नुहोस् त भित्र राखेर उनीहरूले मलाई यातनासम्म दिन खोजेको क्या, मार्छु काट्छु बाहिर।
जस्तो गुरु, हिजो सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूले पनि लेखेका छन्, प्रहरीको स्रोत अनुसार चाहिँ तपाईँले गल्फ म्यान पावरको सञ्चालकलाई अस्ति एयरपोर्टमा कुटपिट गरेको र त्यसैको रिसिभको कारण हिजो आएर तोडफोड गरिएको भन्ने समाचार बाहिरिएको छ।
त्यो म भन्छु।
यसको सत्यता बताइदिनु न।
त्यो एकदम गलत हो, त्यो गलतलाई गलत भन्नुपर्छ। हामी त एउटा धर्मको आस्था राखेका मान्छेलाई कसैलाई मार्नुपर्छ काट्नुपर्छ भन्ने होइन। मैले भन्नै पर्दाखेरि म सचिवलाई घर पुऱ्याउन जान लागेको थिएँ, हामी 5-6 जना थियौँ। अनि त्यहाँपछि हामीलाई नै बोलाइयो, के भयो भन्दा 7 बजेदेखिबाट त्यहाँ लडाइँ रहेछ, झगडा उनीहरूको। अनि यो झगडालाई साम्य गराउन पऱ्यो भने चाहिँ प्रहरी पनि त्यहीँ हुनुहुन्थ्यो। अनि यसलाई मिलाएर कसरी हुन्छ पठाउनु होला भनेर मैले भिडियो बनाएर हालेको हुँ। मेन पावरले चाहिँ यस्तो गर्दो रहेछ, सबै मेन पावरलाई भनेका थिइनँ मैले, केही केही मेन पावरले यस्तो दलाल गर्दो रहेछ, अलिक विचार गर्नुहोस् है भनेर त्यो भिडियो बनाएर त्यति हालेको भरमा मलाई चाहिँ आएर हातपात होइन मेरो मन्दिर जलाएको छ। मैले कसैलाई पनि त्यहाँनिर समातेर कसैलाई आक्रमण गरेका, कसैलाई अराजकता, मेरो भाइ बहिनीहरू यतिसम्मको संयमता छ कि कुटे खान तयार छन्। अहिले कसैलाई पनि हाम्रो भाइ बहिनीबाट हात छाडिँदैन, नराम्रो बोलिँदैन होइन। हामी यो हो कि मिलेर जानुपर्छ भन्ने। यो समाजलाई अहिले यो अन्धधुन्द भएर अहिले समाज कहाँ पुगेको छ, यो समाजलाई हामीले अराजकता बनाउनु हुन्न भन्ने हामी त्यो सोच बोकेको मान्छे हौँ कि त्यस्ता मान्छेले त जे नि भन्छन्, भन्नेले मार्छु नि भन्छन्, काट्छु नि भन्छन्, सकाउँछु नि भन्छन् होइन, होइन जे पनि भन्छन्।
बोल्न।
तर ठिक छ, अरूले भने भन्दैमा, केही साथीहरूले लेखे भन्दैमा हामी डराउनेवाला छैन।
के छ?
हाम्रो गल्ती छ भने त हिजो प्रकाश भुजेललाई कहाँ छोड्थ्यो होला त? हिजो त उल्टो 4जना 5जना निकालेर म आएँ नि होइन।
के भयो अरे?
त्यही भएर पक्कै यो भिडियोबाट जतिजनाले हेर्नुहुन्छ त्यो जतिजना अराजकताहरू देखिएका छन् तिनीहरूलाई यदि ठाउँमा देख्यो भने प्रहरीसम्म बोलाइदिएर यिनीहरूलाई चाहिँ भित्र हाल्नुपर्छ।
के छुटेको रहेछ? फोन?
तपाईँहरूको घर अगाडि कोही छ भने प्रकाश भुजेलको आश्रम फोडेर आएँ मैले भनेर कसैले भन्छ भने 100मा फोन गरेर प्रहरी बोलाइदिनुहोस् बास।
त्यहीँ राख्छु गुरुको।
आफ्नै मान्छेले फसायो भनेर भन्छ नि, तपाईँले अब वैदेशिक रोजगारसँग मिलेर धेरैजनालाई सहयोग गरिराख्नु भएको थियो होइन?
हजुर
हिजो उहाँहरूको खासै त्यस्तो राम्रो भूमिका पनि देखेन प्रहरी चौकीमा।
हजुर,
तपाईँले राम्रो काम गर्दा गर्दै तपाईँलाई नै उहाँहरूकै टिमले फसाइयो भन्ने कुरा पनि आइरहेको छ क्या।
होइन, म अरूलाई दोष कहिले दिन्न। म अरूलाई किन दोष दिन्न भन्दाखेरि उहाँहरूले मलाई फसाएको होइन, होइन, उहाँहरूले उद्धार गर्नुहुन्छ, उहाँहरूको श्रमिक सङ्घहरू दर्ता छ, पुरै दर्ता छ, उहाँहरूले पाउने अधिकारको कुरा हो। तर उहाँहरूसँग कहिलेकाहीँ गएर कार्यक्रममा गएर बोलिदिने, कहिलेकाहीँ आपद विपद परेकोलाई कारवाही होस् भनेर हामीले त्यति चाहिँ बोल्छौँ होइन। अब त्यति बोलेको भरमा उहाँहरूले चाहिँ धेरै व्यावसायिकहरूले चाहिँ मलाई टार्गेट राख्नु भएको छ कि हामी अर्बौँ अर्बौँ खर्च गरेर संस्था चलाएर बसेका छौँ, अब भुजेलले यसो भनेर भोलि हामीलाई गरिखाने बाटो जाने भयो, ढल्ने भयो, हामीलाई सिद्धाउने भयो भनेर उहाँहरूले त्यो दिमाग लाएर चाहिँ अलिक काइते दिमाग चलाएर चाहिँ मलाई मार्ने प्रयास गर्यो। तर उहाँहरू सक्नुहुन्न। यो खेल, यो भनौँ न एउटा चक्रव्यूह हो, अभिमन्यु चक्रव्यूह हो, यसबाट हामी निक्लिएका छौँ। हामीलाई यिनीहरूले फसाएर फसिँदैनौँ, किनकि म सत्कर्ममा चलेको छु क्या। अधर्ममा चलेको भए मलाई सकाउनको लागि एकैजना भए काफी पर्छ क्या, 100 जना 300 जना चाहिँदैन, एकैजनाले मलाई सिद्धाउँछ होइन। तर म सत्य कर्ममा चलेको छु, मेरो कर्म कहिले पनि डगमगाउँदैन, तबसम्म म यो धरतीमा जीवित हुन्छु होइन। हिजो केसम्म मलाई भन्यो भने तपाईँ यहाँ नबस्नुहोस्, नेपाल नबस्नुहोस्, जानुहोस् भनेर मेरा साथीभाइहरूले कतिसम्मको डर त्रास होइन। घरमा पनि म राति बसिनँ, किनभने म सेफ छैन होइन। प्रहरीहरूलाई फोन गरिरहेको छु। नेपाल प्रहरीलाई धन्यवाद, नेपाल प्रहरी अझै पनि नेपाल प्रहरीलाई हामीले साथ दिनुपर्छ। नेपाल प्रहरी हिजो बिचरा म त्यो चौकीमा छिर्दाखेरि केही दिदीबहिनीहरू रुँदै र कराउँदै मलाई बचाउनको लागि हात जोडेका छन् क्या त्यहाँ केही प्रहरी साथीहरूले। म उहाँहरूलाई कहिले बिर्सिन सक्दिनँ। गुरुलाई नगर्नुहोस्, गुरुले केही गरेको छैन, गुरुको गल्ती छ भने हामी कारबाही गर्छौँ, तपाईँहरूले भित्र आएर जलाएर मार्छु भन्ने। हेर्नु त कस्तो मार, प्रहरीको अगाडि भुजेललाई बाहिर निकाल, हामी त्यसलाई बाहिर राखेर हानी हानी मार्छु, त्यस्ता त्यस्ता अराजकता बोलेका धेरै छन्। मेन कुरा भने भिडियो गर्न नदिकन यहाँ आएर हेर्नु त कोहीलाई भिडियो गर्न लाग्यो भने उनीहरूको मोबाइल लुटेका छन्, कतिका यहाँनिर चाहिँ सिक्रीसम्म लुटेका छन्। यहाँ एयरपोर्टमा 5 तोलाभन्दा माथि सिक्री एउटा पीडित बहिनी सपना श्रेष्ठ भन्ने बहिनीको सिक्रीसम्म लुटेका छन्। यहाँ कसले बोलिदिने खै? अब मैले बोल्ने होइन कुरा, मैले देखेको कुरा हो। सिक्री लुटेका छन्, राति अध्यक्षहरूलाई कुटेका छन्, लगेर चौकीमा हालेको। बाबा यहाँ त जसको शक्ति त्यसैको भक्ति। मबाट केही गल्ती छ भने मैले क्षमा पाऊँ, होइन भने यिनीहरूलाई भगवान्ले चाहिँ कहिले पनि छोड्ने छैन। न्यायालयले मलाई चाहिँ अहिले यहाँबाट म यो दिने साथ म अब परिसर जान्छु, बकाइदा साथ मैले नाम दर्ता गरेर भटाभटी समात्न उहाँहरू रेडी भएर बस्नु भएको छ, एक्सनमा बस्नु भएको छ। गृहमन्त्रीलाई भेट्छौँ, ज्ञापन पत्र बुझाएर हामी काम अगाडि बढाउँछौँ। अब।